होल बडी स्क्यानमा नर्मल छ भनेर अपरेसन गरेको। अहिले फेरि पाठेघर र आन्द्रातिर गएकै छैन भन्छ। यो अपरेसन गर्दा अलिअलि त्यो दाइहरूले उठाएको फन्ड बाँकी थियो, अलिअलि ऋण खोजेको 1 लाखको 4,000 ब्याजमा। अब फेरि अपरेसन भन्दैछ, अनि कसरी गर्नु?
अब लास्ट स्टेप भयो। अब कसरी खर्च गर्ने, कहाँबाट ल्याउने, कति ऋण गर्ने, साह्रै दुःख लाग्दो भएको छ, के गर्नु।
अब त यही छाप्रो बेचे मात्रै।
अनि कुट्ने पिट्ने उ गर्ने, अनि कोठामा पनि पस्नै नदिने, साँचो मारेर राख्ने, अनि यहाँ आएर पनि के अरे कुट्ने, अनि बाउलाई हामीलाई हेपेर उ गर्ने क्या, साह्रै नै। दाइँचो साइँचो दुनियाँ दिवाना गरेर सुन गहना दुनियाँ दिएर गरेर गरेको।
हजुर।
त्यसले के अरे 3 लाख त नखत त्यसले काम गर्छु भनेर मबाट पनि गरेर लग्यो। फेरि सुन भन्नुहुन्छ भने बिहामा दिएको दाइँचो सुन उसको छोरीको पनि उसको पनि सबै मलाई बेच्नु लाएर, बाटो कस्तो बाटो है, सबै मलाई बेच्नु लाएर 1,25,000 मेरो हातले गनेर त्यसले पैसा सबै पोको पारेर लग्यो। हेर्नुहोस्, नाङ्गो झार बनाएर।
यो अपरेसन र किमोलाई सबै मिलेर सहयोग गर्दैदेखि हुन्थ्यो। अब गर्दैन भने चाहिँ म चाहिँ अब केही गर्नु सक्दिनँ। मेरो छोरीको बिजोग हुन्छ।
PNP Media for unlimited entertainment and news.
नमस्कार, PNP media बस्नुभएका यहाँहरू सम्पूर्णलाई स्वागत छ। हामी यतिखेर सामाखोसीमा सिर्जना तामाङज्यूको घरमा रहिरहेका छौँ। उहाँ अस्वस्थ हुनुहुन्छ, उहाँलाई आन्द्राको क्यान्सर भएको हो र हालसालै मात्र उहाँको अपरेसन पनि भएको छ। अपरेसन हुनुभन्दा अगाडि पनि हामीले उहाँको स्वास्थ्य अवस्थाबारे यहाँलाई जानकारी दिइरहेका थियौँ र अपरेसन भए पश्चात उहाँको स्वास्थ्य अवस्थाबारे बुझ्न हामी यतिखेर उहाँहरूकै घरमा छौँ। आउनुहोस्, उहाँको स्वास्थ्य अवस्थाबारे बुझौँ। अहिले तपाईँको स्वास्थ्य अवस्था कस्तो छ?
त्यो टाँकाहरू दुखिरहेछ। अनि अस्ति घर आउने दिनमा डक्टरले त्यत्रो फेरि क्यान्सर गएकै छैन भन्यो, फेरि अर्को अपरेसन गर्नुपर्छ अरे, किमो थप्नुपर्छ अरे भनेछ।
एकचोटि अपरेसन गर्दा चाहिँ गएन भन्नुभयो।
पहिला सुरुमा चाहिँ त्यो MRI CT scan अनि होल बडी स्क्यानमा नर्मल छ भनेर अपरेसन गरेको। अहिले फेरि पाठेघर र आन्द्रातिर गएकै छैन भन्छ।
कुन अस्पतालमा चेकअप गराउनु भएको? यो अपरेसन सर पहिलोचोटि गर्दा कहाँ गराउनु भएको थियो?
यो अपरेसन त मोडल हस्पिटलमा,
कुन अस्पतालमा तपाईँले उपचार गराउनु भएको? यो अपरेसन पहिला चाहिँ कता गर्नुभएको?
पहिला त उता मलेसियामा गरेको, त्यसपछि आएर उता भक्तपुरको डक्टरले मेरो त्यो फिस्टुला नै भएको भएर मोडल हस्पिटल पठाइदियो। अनि त्यही सुरुमा बायोप्सी अपरेसन गर्यो, अनि अहिले चाहिँ यो मेजर अपरेसन गरेको।
अब चाहिँ तपाईँको यो पहिला अपरेसन गरे पश्चात चाहिँ अब अझै के के उपचार गर्न बाँकी छ, के भन्नुभएको छ डक्टरहरूले?
पहिला त केही पनि भन्नु भएन। अस्ति गराउने दिनमा चाहिँ रिपोर्टमा त्यो अपरेसन गरेको सरमा रिपोर्टमा फेरि क्यान्सर देखा पऱ्यो अरे, योभन्दा नि मेजर अपरेसन गर्नुपर्छ, किमो थप्नुपर्छ, शुक्रबार आउनु, हामी सल्लाह गर्छौँ क्यान्सर हस्पिटलको डक्टर र यता मिलेर भनेर भनेछ। म त अब सक्दैन।
कति खर्च लाग्यो यो अपरेसन गर्दा, कसरी जुटाउनु भयो?
यो अपरेसन गर्दा अलिअलि त्यो दाइहरूले उठाएको फन्ड बाँकी थियो, अलिअलि ऋण खोजेको 1 लाखको 4,000 ब्याजमा, अब फेरि अपरेसन भन्दैछ, अनि कसरी गर्नु?
अब चाहिँ के गर्ने सोच्नु भएको छ? फेरि अपरेसन गर्नुपर्छ भन्नुभएको छ डाक्टरले। अब गर्छु, फन्ड मिल्यो, कतैबाट सहयोग आयो भने गर्छु या गर्दिनँ भन्ने के सोच्नु भएको छ?
अब त फन्डहरू पनि खै दाइहरूलाई भनेको, अब तिम्रो लागि हामीले गरिसक्यौँ भन्नुहुन्छ, अब यत्तिकै मर्ने होला नि, अब त सक्दैन, अब त यही छाप्रो बेचे मात्रै।
अब अपरेसन गर्नु पर्यो भने चाहिँ कति जस्तो खर्च लाग्छ भन्नुभएको छ?
डाक्टरले त अब यति उतिकै पनि भन्नुभएको छैन, शुक्रबार बोलाउँछु भन्नुभएको छ। अनि किमो र अपरेसनलाई त्यही त हो नि, किमो पहिला पनि 14 साइकल दिएको, योपालि पनि त्यस्तै दिनुपर्ने होला। अस्ति अपरेसनमा नि 5-6 लाख खर्च भयो, यो अपरेसन झन् मेजर भन्ने छ, 7-8 लाख त जान्छ होला। तर अब चाहिँ म केही पनि नगर्ने, म सक्दैन सक्दैन।
अहिले औषधिहरू नियमित खाइराख्नु भएको छ। यो औषधि चाहिँ कतिन्जेललाई पुग्छ? दिनका दिनै किनेर ल्याउनु पर्ने औषधि त्यस्तो खालको छ कि छैन?
औषधि अस्ति लिएर आएको हस्पिटल, अब यो शुक्रबार बोलाएको छ, अनि थाहा हुन्छ।
अहिले थेरापी गर्न चाहिँ जानुभएको छ कि छैन हजुर?
अहिले छैन, त्यही औषधिले भइरहेछ, रिकभर भइरहेछ।
सहयोगको लागि के भन्न चाहनुहुन्छ तपाईँ?
सहयोगको लागि त हुन्छ भने यो अपरेसन र किमोलाई सबै मिलेर सहयोग गरिदिएदेखि हुन्थ्यो। अब गर्दैन भने चाहिँ म चाहिँ अब केही गर्नु सक्दिनँ। मेरो छोरीको बिजोग हुन्छ, मम्मी पनि खुट्टा दुखेर हिँड्नु सकेको छैन।
तपाईँको सहयोग गर्न चाहनेहरूलाई चाहिँ तपाईँको नम्बर अथवा मम्मीको नम्बर, कसैको नम्बर के दिन चाहनुहुन्छ?
मेरो नम्बर 9818015797, मम्मीको 9849365006। योपालि यो अपरेसन र किमोमा सहयोग गरेर बचाइदिनुहोस्, त्यसपछि म कसैलाई केही भन्दिनँ।
तपाईँले अपरेसन गर्नुभयो, त्यत्रो पैसा पनि खर्च भयो, तपाईँको श्रीमानले चाहिँ सहयोग गर्नुभयो कि भएन? यसो सोधपुछ भेटघाट भयो कि भएन?
रोग लागेकोदेखि थाहा छ सबैलाई, आउँदैन, आएन, कोही पनि आउँदैन। बरु साथीभाइ आउँछ, आफ्नो मान्छे कोही आउँदैन। माइली छ्यामा र काइली छ्यामा आएको थियो, त्यति हो।
उहाँले कुनै वास्ता गर्नुभएको छैन?
छैन, त्यो दिल्ली बजारतिरै छ अरे होटल खोलेर बसेको। छैन,
सानो नानी हुनुहुन्छ तपाईँको, त्यो नानीलाई चाहिँ भेट्ने उहाँको बाबाले त्यस्तो गर्नुभएको छ कि छैन, अथवा नानीलाई पनि वास्ता गर्नुहुन्न?
नानीलाई त सानैबाट हेर्दैन। अब योपालि त म त पढाउनु नि सक्दिनँ होला। अलिक अपरेसन सक्सेस भयो भनेर भन्दै थियो डाक्टरले, पछि त रिपोर्ट पनि त्यस्तो भनेको। योपालि मलाई धेरै गाह्रो भयो। म।
हामीले सृजनाजीसँग कुराकानी गरिसकेका छौँ। उहाँ एकदमै अस्वस्थ हुनुहुन्छ, बोल्न पनि उहाँलाई एकदमै गाह्रो भइरहेको अवस्था छ। उहाँको थप जानकारीको लागि हामी उहाँको आमासँग कुराकानी गर्ने क्रममा छौँ। आउनुहोस्, उहाँको आमासँगको कुराकानी जोडौँ। सृजनाजी, यसरी थलिनु भएको ठ्याक्कै कति जति भयो होला?
यो थलिनु भएको 3 वर्ष, 3 वर्ष भयो।
3 वर्ष।
हुन्छ।
सुरुवातदेखि नै उहाँलाई चाहिँ क्यान्सर थियो भनेर भन्नुभएको थियो कि अरू रोगबाट चाहिँ यो क्यान्सर उब्जिँदै आएको?
अरू पाइस थियो, अनि पाइस थियो, 3टा दिसाबाट 3टा लामो लामो पाइस आएको थियो, मासु पलाएको थियो। अनि टिचिङमा डक्टरले दबाई दिनुभयो, टिचिङ हस्पिटललाई जजाउनलाई। अनि जजाएपछि डक्टरले औषधि दिनुभयो, 2-3 दिन त्यही राख्यो। अनि डाक्टर साहबले औषधि खाएपछि ठिक हुन्छ, अहिले अपरेसन गर्नु पर्दैन भन्यो। अनि भन्नुभयो, यो बच्चा 8 महिनाको थियो पेटमा। अनि त्यो 8 महिनाको थियो, त्यो 8 महिनाको हुँदादेखिको त्यो पाइसको मासु निस्क्यो बाहिर दिशा गर्ने बार। अनि दिशा गर्ने बार निस्केर अनि टिचिङ हस्पिटलमा 2 दिन जति राख्यो। अनि औषधि खाएर निको भयो। अब यस्तो पेट पोकेको बेलामा अपरेसन गर्नु नि मिल्दैन, दबाई खायो भने ठिक हुन्छ भनेर दबाई दिएर पठाउनु भयो। अनि दबाई दिएर पठाउनु भएपछि अनि त्यो दबाई खाएपछि 2 महिना 3 महिनामा अलि ठिक हुँदै आयो, ठिक भयो पनि। अनि ठिक भयो। अनि पछि 10 महिना पछि बच्चा जन्मियो। अनि बच्चा जन्मेपछि अनि त्यो पाइस निस्केको थिएन। अनि पछि बच्चा जन्मेपछि निस्केको थिएन, अनि हराएको थियो। अनि हराएपछि निको भएपछि अनि विदेश गएँ होइन। ज्वाइँलाई नि अनि ज्वाइँलाई अनि अब ल अब के गर्ने कसो गर्ने, गरी खाऊ अब के गर्ने भनेर ज्वाइँ अलि मूर्ख टाइपकै छ क्या एकदम। अनि केही कुरै नबुझ्ने, सम्झाउँदा नसम्झिने, केही कुरै नगर्ने। अनि के अरे त्यस्तो भएर अनि कुरै नबुझ्ने। बरु मेरो माइला काइला ज्वाइँले पनि के अरे अर्को ल्याउनु सुरसार गरेको थियो। अनि मैले काइला ज्वाइँलाई सम्झायो, उसकै भान्जी हो, भानिज हो, भाइ हो, मामाको छोरा, फुपूको छोरा ऊ, मामाको छोरा थियो। अनि त्यही भएर अनि त्यसो गऱ्यो। अनि सम्झायो ओऱ्यो, मानेन। अनि नमान्दा नमान्दा अनि त्यत्तिकै त्यत्तिकै कुट्ने पिट्ने, अनि कुट्ने पिट्ने उ गर्ने। अनि कोठामा पनि पस्नै नदिने, साँचो मारेर राख्ने। अनि यहाँ आएर पनि के अरे कुट्ने। अनि बाउलाई हामीलाई हेपेर उ गर्ने क्या साह्रै नै। अनि बाउ चाहिँलाई नि गाडीकै साँचोले कुट्ने, दुईचोटि कुट्यो। अनि त्यहाँपछि तिनचोटि पाला त मैले साँचै खोसेर राखेको। अनि त्यसो गरेर अनि पछि उ गऱ्यो। अनि त्यसो गर्दा गर्दा अनि त्यत्तिकै त्यत्तिकै अनि झगडा गर्ने, कुट्ने पिट्ने गरेर अनि बच्चा बच्ची सबै यहाँ ल्याएर राखेको छु बच्चा।
तपाईँले नै अहिले पाल्नु भएको छ। कति वर्ष जति चाहिँ उहाँले उतै बिहे घरमा बस्नुभयो?
अहिले कति भयो होला, 4-5 वर्ष भयो होला छोरी,
अहिले त उहाँलाई अब
5 वर्ष भयो होला, 5-6 वर्ष भयो होला, 7 वर्ष जति भयो।
सानो नानी पनि हुनुहुन्छ। हजुर, 7 वर्ष थियो। सानो नानीलाई यतै ल्याएर हुर्काउनु भएको।
यहीँ मैले हुर्काएको बच्चा सबै।
हजुर, अहिले उहाँलाई क्यान्सर भएको छ भन्नुभयो होइन, र साथसाथै अपरेसन गरेर फेरि अपरेसन गर्नुपर्छ भन्नुभयो। यो खास अपरेसन गरेर फेरि अपरेसन गर्नुपर्ने कारण के हो?
खै कि त्यो मैले केही बुझ्न सकेन।
तपाईँहरूले अपरेसन गर्दा चाहिँ पहिला अपरेसन गर्दा कति खर्च लाग्यो होला?
पहिला अपरेसन गर्दा चाहिँ उता बाहिरै गरे के अरे उ गरेको होइन। पहिला अपरेसन गर्दा नि यहाँ त्यही 2-4-5 लाखै पऱ्यो उसमा गर्दा। यहाँ गरेको नि फेरि अहिले मोरेल हस्पिटलमा पऱ्यो गरेको, अहिले 4-5 लाख। अब फेरि गर्नुपर्छ भन्छ। अब त्यत्रो केही छैन भनेर अपरेसन गरेको, फेरि आएर अब 1 हप्ता 2 हप्ता पछि फेरि गर्नुपर्छ भन्दा त मान्छे त त्यत्तिकै मरे नि भइहाल्यो नि। कसरी गर्ने, कहाँबाट ल्याउने,
अहिले त तपाईँहरूलाई यो पहिला अपरेसन गर्दा त सहयोग आएको थियो होला।
सहयोग छैन नानी, छैन। मैले सबै यताउता गरेको, अलिअलि छैन भन्नु हुँदैन, अलिअलि त आएको थियो तर अलिअलि यसो 400-500 अझ 500-600 यसो 4-5 हजार यसो बहिनीहरूलाई नि गरेको। अनि मागेको, बरु तिरौँला यताउता गरेर भनेर मागेको। अनि सहयोग भनेको त्यही हो, ऋणमा
अब फेरि पनि अपरेसन गर्नुपर्छ भन्नुभएको छ, फेरि पनि खर्च लाग्छ, सहयोगको लागि के भन्नुहुन्छ?
लाग्छ। अब लाग्छ नानी, अब लास्ट स्टेप भयो।
अब कसरी खर्च गर्ने, कसो कहाँबाट ल्याउने, कति ऋण गर्ने, साह्रै दुःख लाग्दो भएको छ, के गर्नु।
सहयोग गर्न चाहनेहरूलाई चाहिँ तपाईँ के भन्नुहुन्छ?
म त सहयोग गर्नु चाहनेहरूलाई मेरो छोरी निको भयो भने, राम्रो भयो भने, निको हुने के अरे सहयोग गर्नेहरूलाई नि धेरै धेरै धन्यवाद दिन्छु। अब मेरो छोरी राम्रो भयो, मलाई पनि राम्रो, मेरो छोरीलाई राम्रो सक्सेस भयो भने म पनि सहयोग गर्छु होइन। अब छ भने, छैन भने त के गर्नु। धेरै धेरै धन्यवाद दिन्छु सहयोग गर्नेहरूलाई।
अहिले चाहिँ उहाँको श्रीमान कता हुनुहुन्छ? यस्तो भएपछि उहाँले थाहा पाउनु भयो भएन?
नेटमा त थाहा पाएको छ होला नि, हामीले मात्रै नभनेको होइन।
हजुर
नेटमा त उसलाई पुरा थाहा छ, सबै भइसकेको छ होला नि।
हजुर।
नेटमा त जताततै पुगेको छ होइन। उसले मोबाइलमा नेट त हेरेकै होला, तर उसलाई भेटेको पनि छैन। अब त्यो हामीलाई के भन्नु।
अहिले चाहिँ उहाँ कता हुनुहुन्छ, कसरी बस्नु भएको छ, त्यस्तो केही जानकारी? हजुर,
होटेल छ अरे, होटेल पसल छ अरे। अनि अस्ति त्यो के अरे हाम्रो यो बिहा दर्ता, बच्चाको जन्म दर्ता छ होइन म्याम। अब अनि हामीलाई समात्छ होला, हामीलाई जेल हाल्छ होला, के अरे हामी यसरी बसेको छ भन्थ्यो अरे। त्यसलाई त अब समात्नै पर्ने हो।
के सोच्नु भएको छ हजुरले? अब अर्को पनि बिहे गर्नु भएको छ भन्ने कुरा गर्नुभयो।
मैले त बिहा गर्नु भएको छ, छोरी छ अरे, 6-7 वर्ष भयो होला होइन, तर देखेको छैन, त्यसको बुढी पनि देखाएको छैन, त्यो उसलाई नि यसको बाउलाई नि देखाएको छैन।
हजुर
अब छोरी मैले पालेर हुर्काएर पढाएर उ गरेर होइन यत्रो भएको छ ऊ, यही हो। अब आमाको हालत यस्तो छ, छोरीको हालत। अब बाउ छैन, बाउ पनि बित्यो, 6 वर्ष भयो अहिले बितेको। के भन्ने खै, त्यसलाई एकचोटि यस्तो बेलामा समात्नु पाए त के राम्रै हुन्थ्यो नि।
हजुर। उहाँबाट चाहिँ अब उता घरबाट उहाँलाई अंश बन्डा गरेर दिने नदिने त्यस्तो के छ? अंश बन्डा गरेर दिइसकेको भए त्यही बेचेर भए पनि उपचारको लागि हुन्छ, त्यस्तो केही सोच्नु भएको छ?
हुन्छ, तर अब हामीले देखेको छैन होइन म्याम। अब नदेखेको कुरा अब के भन्नु। अब छोरीलाई पनि घर गएर बस्दाखेरि मेरो केही छैन भनेर भन्थ्यो अरे होइन। केही नभएको मान्छे त केही न केही धेर थोर त किन नहुनु र होइन, घर त दिएको छु। त्यसले त हेर्नुहोस्, त्यसको केही नभए पनि त्यसले त्यत्रो बिहा गरेर त्यत्रो 6-7 लाख खर्च गरेर त्यसले माघी बिहा नै गरेर लगेको हेर्नुहोस्। लगेपछि त्यसले त के त्यसको घर सम्पत्ति केही नभए नि त्यसले त कमाएर पनि पाल्नु सक्नुपर्छ। त्यसले लगेपछि हो कि होइन म्याम, भन्नुहोस् न। अर्काको छोरछोरीको जिन्दगी बिगारेर होइन त्यसले यस्तो बर्बाद बनाएर हुन्छ त? बच्चा छ उसको, हो कि होइन?
माघी हजुर हजुर हजुर।
उसले त मलाई, म चाहिँ चाहन्छु म्याम, यही चाहन्छु, उसले त उसको केही सम्पत्ति केही छैन भने पनि त्यो उसले त कमाएर पनि पाल्नु सक्नुपर्छ, कमाएर पनि उसले मानव सम्हाल भर्नुपर्छ। यहाँ
माघी विवाह गरेरै उहाँले होइन बिहे,
माघी बिहा नै गरेको ऊ उता जमालमा के अरे होटेलमा क्याफेमा भोजै खुवाएर धुमधामले बिहा गरेको।
त्यसरी बिहे गर्नुभएको थियो हजुर।
दाइजो साइजो दुनियाँ दिवाना गरेर सुन गहना दुनियाँ दिएर गरेर गरेको। त्यसले के अरे 3 लाख त नखत त्यसले काम गर्छु भनेर मबाट पनि गरेर लग्यो। फेरि सुन भन्नुहुन्छ भने बिहामा दिएको दाइजो सुन उसको छोरीको पनि उसको पनि सबै मलाई बेच्नु लाएर, बाटो कस्तो बाटो है, सबै मलाई बेच्नु लाएर 1,25,000 मेरो हातले गनेर त्यसले पैसा सबै पोको पारेर लग्यो। हेर्नुहोस्, नाङ्गो झार बनाएर।
अहिले चाहिँ अब यस्तो अवस्थामा हुँदा यस्तो भयो, उहाँलाई उपचार गरिदियो भनेर यहाँहरूले फोन गर्नुभयो कि भएन उहाँलाई?
फोन नम्बर केही नै छैन, केही छैन, वास्ता व्यस्तै छैन, छैन छैन, केही सम्पर्क नै छैन।
केही सम्पर्क नै छैन अहिले।
तपाईँको सानो सहयोगले उहाँको अमूल्य जीवन फिर्ता हुन सक्छ। तपाईँ पनि सहयोग गर्न चाहनुहुन्छ भने तल देखिएको स्क्रिन बक्समा रहेको नम्बरमा सम्पर्क गर्न सक्नुहुनेछ र आफूले सकेको जति सहयोग गर्नुहोला र सक्दो यो भिडियोलाई सेयर गरेर तपाईँले सबै माझ पुर्याइदिनु होला पनि भन्न चाहन्छु। र साथसाथै हामी यस्तै अपडेट तपाईँहरूको साथमा ल्याउने नै छौँ। त्यसको लागि तपाईँले PNP मिडियालाई सब्सक्राइब गरेर हेर्दै रहनुहोला।